त्यो गर्नु पाउँदैन फेरि।
के पाउँछ हजुर, पाउँछ।
माथि जानु सबै माथि माथि।
त्यसरी त्यो समन्वय सभ्य भएर बोल्नुहोस् है। बेलुका रातको समयमा अपरिचित एउटा नम्बरबाट म किडन्यापमा परे भन्दै
मिडियाको अगाडि केही हुँदैन, तपाईँ नडराउनु होला, डराइकन आफ्नो कुरा भन्नु।
लुकेर बस्या हो। यसमा ऊ त्यही गाडी हो त्यो ल्याएको, अपहरण गरेको।
अनि ल्याएपछि मलाई यति लाख चाहिन्छ, 13-14 लाख चाहिन्छ भन्यो।
13 लाख 14 लाख 14 लाख।
अनि मलाई पिट्यो फेरि। मैले कहाँबाट दिने त्यति पैसा, मैले खाएकै छैन।
अनि मैले भने तिमीहरू सबै आएर मलाई मार्न आएको हो, कानुन आएको हो कि मलाई मार्न आएको हो भने मैले। अनि तँ मुजी बुटले नमारी छोड्दैन भनिदिएँ कि मलाई।
बुद्धिबहादुर श्याम्बोले हामीलाई फोन गरेपछि उहाँकी श्रीमती हुनुहुन्छ यहाँ, र के थियो तपाईँको श्रीमानले हामीलाई फोन गर्नुभयो अपहरण गरियो भनेर, के थियो?
हजुर।
तपाईँ पनि साथमा हुनुहुन्थ्यो, बच्चा पनि थियो, के भएको थियो भन्नुहोस् त, यथार्थ भन्नुहोस् त।
अब यस्तो भयो, हामी काठमाडौँ फर्किरहेको थियो, फर्केर आउँदा हामीलाई फर्काएर ल्यायो। अनि ल्याएपछि मलाई यति लाख चाहिन्छ, 13-14 लाख चाहिन्छ भन्यो।
13 लाख 14 लाख 14 लाख।
अनि मलाई पिट्यो फेरि। मैले कहाँबाट दिने त्यति पैसा, मैले खाएकै छैन भनेर मैले उ गरेँ।
हातपात पनि भयो तपाईँले?
हजुर, मलाई पिट्यो नि कानमा यहाँ यसरी हान्यो, यहाँ झुङ्गो पनि खस्यो,
हातपात गरियो, कुट्यो? कहाँ पिट्यो, कुन ठाउँमा? होइन होइन, कुन जस्तो बाटोमा पिटेको कि घरमा आइसकेपछि?
नै त्यो पुलकै जिपमा, पुलकै जिपमा, पुलकै जिपमा मलाई छोप्न आयो, मलाई कुट्छु भनेर छोप्न आएँ।
यहाँ पुलकै जिपमा हाम्रै घर
अनि छोरीले मेरो बाबाले कुट्नु पाउँदैन भनेर छोरीले छोप्न आउँदा छोरीले कुट्यो।
ए ए ए भनेपछि
मलाई सबैजना आयो, बलिवान बलिवान जति मलाई
कतिजना आएको थियो?
थियो, 20 जना जति मान्छे।
20 जना थियो, 20 जना जति आयो।
हजुर।
र के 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 कुरा भयो भन्नुहोस् त।
कुरो चाहिँ कस्तो भयो भने
सुरुमा जस्तो जुन अपहरणको कुरा आयो, अपहरण गरेको होइन, उहाँहरूले नै तपाईँको ज्वाइँ र छोरी र नातिनीलाई घरमा ल्याइदिएको हो कि होइन?
घरमा ल्याइदियो, ल्याएपछि 14,000 14.5 लाख रुपियाँ चाहिन्छ
जस घरमा चाहिँ ल्याइदियो।
भन्यो। अनि भनेपछि मैले के भने 14.5 लाख रुपियाँ मैले पठाएको।
के को चाहिन्छ 14.5 लाख भन्ने कुरा आयो।
अनि मैले भन्यो 14.5 लाख रुपियाँ चाहिँ तिमीले पठाउन सक्दैन ज्वाइँ, तिमीले चाहिँ त्यसरी पठाएको भए त मेरो छोरीले चाहिँ खान पुग्थ्यो। मेरो छोरी चाहिँ मान्छेको चाहिँ ज्याला गर्न जाँदा तिमीहरूले अर्को केटासँग हिँड्ने भन्ने ज्याला गरेर खाइरहेको हो नि काठमाडौँ बसेर। अनि त्यसो गर्दा ज्याला गरेर खाइरहेको छोरीलाई तिमीले चाहिँ त्यसरी पैसा कहाँ पठायो भनेर चाहिँ मेरो कुरो कसरी पठाएन भनेर छोप्न आयो कि मलाई त्यही गर्दा। अनि मैले भन्यो तिमीहरू सबै आएर मलाई मार्न आएको हो, कानुन आएको हो कि मलाई मार्न आएको हो भने मैले। अनि तँ मुजी बुटले नमारी छोड्दैन भनिदिएँ कि मलाई।
त्यसरी केटाहरू कतिजनाको ग्रुप थियो?
के
15-20 जना भन्नुभयो है।
20 जना, त्यस्तै 20 जना होला।
हातपात पनि भयो।
हातमा मलाई म त यसो यसो त्यो पुलको जिम्मा गएँ, यसो यसो गर्दै आएँ, मुजी बुटलाई नहानी छोड्दैन भनेर आएँ।
ए ए ए अनि अर्को तपाईँको ज्वाइँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यो भित्र घरभित्र थियो। अब तानो छोरी बाहिर थियो, अनि ज्वाइँले तानो मुजीलाई यहीँ दबाउँछु भने त्यो।
घरभित्र हुनुहुन्थ्यो, तपाईँ र छोरी बाहिर हुनुहुन्थ्यो? हजुर। ए भनेपछि निकै।
अनि ल कसरी दबाउँछ दबाउँदा, कानुनै नभएको जस्तो कसरी दबाउँछ, तिमीले अर्को स्वास्नी ल्याउनु हो नि, जेठी चाहिँ तिमीले पहिल्यै ल्याउनु हो नि, अहिले चाहिँ ऊ पनि चाहिँ एउटा ज्यान त पाल्नु पऱ्यो नि, प्राण पाल्नु पऱ्यो नि, उसले पनि प्राण पाल्ने ठाउँ त खोज्नु परेन भन्ने चाहिँ कुरो मेरो पऱ्यो भने त्यो कारणबाट मलाई छोपाछोप पऱ्यो
हजुर हजुर। तपाईँका भनाइ के छन् त? जस्तो तपाईँलाई हातमा हिर्कायो भन्नुभयो होइन,
गालामा।
हातमा गालमा
गालामा हिर्कायो भन्नुभयो, जस्तो कतिपटक हिर्काएको थियो?
एकचोटि।
एकचोटि। के भन्दै हिर्कायो?
मैले कहाँबाट दिने त्यति पैसा, मकै पठाएको छैन भनेर।
त्यतिकैमा हातपात गरियो। तपाईँले अदालतमा मैले मुद्दा दर्ता गरिसकेको छु भन्नुभयो, कहिले गर्नुभयो?
मुद्दा दर्ता गरेको 8 महिना भयो।
8 महिना। श्रीमानलाई थाहा छ त्यो कुरा? पूर्व श्रीमानलाई?
फोन गरे पनि आउँदैन,
फोन गरे आउनु
ए तपाईँले बारम्बार अदालतमा आउनु पर्यो भन्नुहुन्छ, तपाईँले मात्रै गर्नुहुन्छ कि वकिलले पनि गर्नुहुन्छ?
अदालतमा आउनु वकिलले गरेको उठाउँदैन भन्छ।
ए वकिलले पनि गरिरहनु भएको छ।
हजुर।
भनेपछि सम्बन्ध विच्छेद के भनेर दिनुभएको छ अदालत? सम्बन्ध विच्छेद हो कि के मुद्दा दिनुभएको?
यसै चाहिने मतलब यसै
अब उसले ल्याएछ, मलाई यस्तो यस्तो गर्यो भनेर मैले दिएँ।
ए ए ए
मलाई पनि उ गर्नु पाउनु पर्यो ऊ भनेर।
तपाईँ चाहिँ स्वयं आफ्नो अधिकारले बाँच्न पाउनुपर्छ र मेरो श्रीमानले अर्कै श्रीमती लिएका कारणले गर्दा मसँग भएका श्रीमानसँग भएको बिहे दर्ता, नागरिकता र पासपोर्ट जस्तो पूर्व श्रीमानसँग जोडिएका कुराहरू चाहिँ अब तपाईँले त्याग्नुहुन्छ हो?
हजुर
के भन्नुहुन्छ? तपाईँको पूर्व श्रीमान जो हुनुहुन्छ, पहिलेका श्रीमान, उहाँले उहाँका सम्पूर्ण आइडेन्टिटी हुन्छ नि, आइडीहरू सबै त्याग्नुहुन्छ हो?
हजुर हजुर।
अब के छ त अहिले सन्तुष्ट?
म दिन्छु, मेरो ज्यानको सुरक्षा पाओस्, उनीहरूको भर छैन होइन।
हजुर,
काठमाडौँ आएर पनि छोप्न सक्छ, कोठामा आएर पनि उनीहरूको भर छैन। त्यसो ज्यानको सुरक्षा पाउनु।
ज्यानको सुरक्षा हुनु पर्यो भने अवश्य तपाईँको ज्यानको सुरक्षाका लागि सिडिओ कार्यालयमा एउटा निवेदन दिनुहोला, यहाँलाई हामी अनुरोध गर्छौँ है।
हजुर हजुर।
र अहिलेको समयमा जसरी तपाईँ डराइरहनु भएको थियो, तपाईँ दुईजना ज्यानको खतरा छ भन्दै, अहिले कतिको सन्तुष्ट हुनुहुन्छ हामी आइसकेपछि के हो त?
तपाईँहरू आउनुभयो एकदम सन्चो छ, न त हाम्रो ज्यान धरापमा थियो।
अहिले
मैले हिजोदेखि भात पनि गएको छैन मेरो।
डराएर अहिले कतिको न्याय पाएको जस्तो फिल भइरहेछ?
हजुर।
अब अहिले
अहिले चाहिँ न्याय पाएको चाहिँ खुसी भइरहेको छु म।
खुसी हुनुहुन्छ?
हजुर।
के भन्नुहुन्छ बुवा तपाईँ?
एकदम तपाईँहरू आएर चाहिँ यति गर्दा धेरै खुसी लाग्यो, धेरै चाहिँ आधार पाएको छ।
अब उहाँहरूले भन्नुभएको छ कि हामीले सामान्य थियो, हामीले चाहिँ यो कुरा विवाद गर्न खोज्या होइन, मिलाउन मात्रै खोज्या, आइडी मात्रै मागेको हो र हिजोका दिनमा धेरै पैसा पठाएको हो हामीले भन्ने कुरा गरेका छन् तपाईँका पूर्व श्रीमानले।
छैन।
तपाईँले 14 लाख पठाएको कहाँ हिनामिना गर्यो भन्ने कुरा गर्नुहुन्छ।
अब
तपाईँलाई कति पठाउनुहुन्थ्यो उहाँले महिनामा?
महिनामा कहिले 6-7 महिनामा एकचोटि पठाउनु 9-10 हजार पठाउँछ। त्यो त खानाले पनि पुग्दैन।
ए
म त ज्यामी काम गरेर कति हिँड्छ, ढुङ्गो बोक्यो मान्छेको ज्यामी काम गरेर हिँड्यो। म ज्यामी काम गरेर हिँडेर केटासँग हिँड्यो भन्छ मलाई, त्यस्तो आरोप लाउँछ।
ए
अनि जेठानीले पनि मलाई कुट्न आउँछ, धारामा गए धारामै भुताल्न आउँछ, कोठामा कुट्न आउँछ। अनि त्यो भात पकाइरहेको कुकरहरू पनि जेठाजीले उ गर्न आउँछ, पिट्न आउँछ, ढोकामा हान्न आउँछ
अवश्य। आज जस्तो तपाईँकी छोरी होइन उहाँसँग हुनुहुन्छ होइन, अब तपाईँ के भन्नुहुन्छ त? तपाईँ त बाबा हो, अब अन्तिममा सम्पूर्ण दर्शकले पनि हेरिरहनु भएको छ, तपाईँका भनाइहरू के छन्?
हजुर, अब मैले के भन्नु, अब छोरीको चाहिँ नि ज्यानलाई सुरक्षित पाओस्, उनीहरूले आक्रमण गर्न नपाओस्, राम्रो गरी चाहिँ मेरो छोरीको चाहिँ ज्यान राम्रो होस्, सबैले चाहिँ अब सुरक्षित पाएर चाहिँ छोरी बस्नु पाओस्, त्यही हो मेरो।
हजुर, हस्।
भनेर मैले उ गरेँ।
हातपात पनि भयो तपाईँले?
हजुर, मलाई पिट्यो नि आर्मीले, यहाँ यसरी यहाँ झुङ्गो पनि खसेको छ।
हातपात गरियो, कुट्यो? कहाँ पिट्यो, कुन ठाउँमा? होइन होइन, कुन जस्तो बाटोमा पिटेको कि घरमा आइसकेपछि?
त्यो पुलकै जिपमा,
यहाँ पुलको जिपमा हाम्रै घर।
पुलकै जिपमा मलाई छोप्न आयो, मलाई कुट्छु भनेर छोप्न आएँ। अनि छोरीले मेरो बाबालाई कुट्नु पाउँदैन भनेर छोरीले छोप्न आउँदा छोरीले कुटेको।
ए ए ए भनेपछि
मलाई सबैजना आयो, बलिवान पलिवान जति मलाई
कतिजना आएको थियो?
थियो, 20 जना जति मान्छे थियो।
20 जना थियो, 20 जना जति आयो।
हजुर,
र के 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 कुरा भयो भन्नुहोस् त?
कुरो चाहिँ कस्तो भयो भने
सुरुमा जस्तो जुन अपहरणको कुरा आयो, अपहरण गरेको होइन, उहाँहरूले नै तपाईँको ज्वाइँ र छोरी र नातिनीलाई घरमा ल्याइदिएको हो कि होइन?
घरमा ल्याइदियो, ल्याएपछि 14,000 14.5 लाख रुपियाँ चाहिन्छ
जस घरमा चाहिँ ल्याइदियो।
भन्यो। अनि भनेपछि मैले के भने 14.5 लाख रुपियाँ मैले पठाएको।
के को चाहिन्छ 14.5 लाख भन्ने कुरा आयो।
अनि मैले भन्यो 14.5 लाख रुपियाँ चाहिँ तिमीले पठाउन सक्दैन ज्वाइँ, तिमीले चाहिँ त्यसरी पठाएको भए त मेरो छोरीले चाहिँ खान पुग्थ्यो। मेरो छोरी चाहिँ मान्छेको चाहिँ ज्याला गर्न जाँदा तिमीहरूले अर्को केटासँग हिँड्ने भन्ने ज्याला गरेर खाइरहेको हो नि काठमाडौँ बसेर। अनि त्यसो गर्दा ज्याला गरेर खाइरहेको छोरीलाई तिमीले चाहिँ त्यसरी पैसा कहाँ पठायो भनेर चाहिँ मेरो कुरो गरेर कसरी पठाएन भनेर छोप्न आयो क्या मलाई, त्यही भएर। अनि मैले भने तिमीहरू सबै आएर मलाई मार्न आएको हो, कानुन आएको हो कि मलाई मार्न आएको हो भने मैले। अनि तँ मुजी बुटले नमारी छोड्दैन भन्ने कि मलाई।
त्यसरी केटाहरूले कतिजनाको ग्रुप थियो? 15-20 जना भन्नुभयो है।
20 जना त्यस्तै 20 जना होला।
हातपात पनि भयो।
हातमा मलाई म त यसो यसो त्यो पुलको जिममा गएँ, यसो यसो गर्दै आएँ, मुजी बुटलाई नहानी छोड्दैन भनेर आएँ।
ए ए ए अनि अर्को तपाईँको ज्वाइँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यो भित्र घरभित्र चाहिँ अब तानो छोरी बाहिर थियो, अनि ज्वाइँले तानो मुजी यहीँ दबाउँछु भनेर त्यो।
घरभित्र हुनुहुन्थ्यो, तपाईँ र छोरी बाहिर हुनुहुन्थ्यो? हजुर। ए भनेपछि निकै
अनि ल कसरी दबाउँछ दबाउँदा, कानुनै नभएको जस्तो कसरी दबाउँछ, तिमीले अर्को स्वास्नी ल्याउनु हो नि जेठी चाहिँ तिमीले पहिले ल्याउनु हो नि, अहिले चाहिँ ऊ पनि चाहिँ एउटा ज्यान त पाल्नु पऱ्यो नि, प्राण पाल्नु पऱ्यो नि, उसले पनि प्राण पाल्ने ठाउँ त खोज्नु परेन भन्ने चाहिँ कुरो मेरो पऱ्यो नि। त्यो कारणबाट मलाई छोड्नु पऱ्यो।
हजुर हजुर। तपाईँका भनाइ के छन् त? जस्तो तपाईँलाई हातमा हिर्कायो भन्नुभयो होइन,
गालामा
हातमा गाल
गालामा हिर्कायो भन्नुभयो, जस्तो कति पटक हिर्काएको थिए?
एकचोटि
एकचोटि। के भन्दै हिर्कायो?
मैले कहाँबाट दिने त्यति पैसा, मकै पठाएको छैन भनेर।
त्यतिकैमा हातपात गरियो। तपाईँले अदालतमा मैले मुद्दा दर्ता गरिसकेको छु भन्नुभयो, कहिले गर्नुभयो?
मैले मुद्दा दर्ता गरेँ 8 महिना भयो।
8 महिना। श्रीमानलाई थाहा छ त्यो कुरा? पूर्व श्रीमानलाई?
फोन गरे पनि आउँदैन,
फोन गरे आउँदैन।
ए, तपाईँले बारम्बार अदालतमा आउनु पर्यो भन्नुहुन्छ, तपाईँले मात्रै गर्नुहुन्छ कि वकिलले पनि गर्नुहुन्छ?
अदालतमा आउनु वकिलले गरेको उठाउँदैन भन्छ।
ए, वकिलले पनि गरिरहनु भएको छ।
हजुर।
भनेपछि सम्बन्ध विच्छेद के भनेर दिनुभएको छ अदालत? सम्बन्ध विच्छेद हो कि के मुद्दा दिनुभएको छ?
यसै चाहिकन त्यसै
अब उसले ल्याएछ, मलाई यस्तो यस्तो गर्यो भनेर मैले त्यही मलाई पनि उ गर्नु पाउनु पर्यो ऊ भनेर।
ए ए ए तपाईँ चाहिँ स्वयं आफ्नो अधिकारले बाँच्न पाउनुपर्छ र मेरो श्रीमानले अर्कै श्रीमती लिएका कारणले गर्दा मसँग भएका श्रीमानसँग भएको बिहे दर्ता, नागरिकता र पासपोर्ट जस्तो पूर्व श्रीमानसँग जोडिएका कुराहरू चाहिँ अब तपाईँले त्याग्नुहुन्छ हो?
हजुर
के भन्नुहुन्छ? तपाईँको पूर्व श्रीमान जो हुनुहुन्छ, पहिलेका श्रीमान, उहाँका सम्पूर्ण आइडेन्टिटी हुन्छ नि, आइडीहरू सबै त्याग्नुहुन्छ हो?
हजुर हजुर। दिन्छु,
अब के छ त अहिले सन्तुष्ट?
म दिन्छु।
हजुर।
मेरो ज्यानको सुरक्षा पाऊ, उनीहरूको भर छैन होइन। काठमाडौँ आएर पनि सोध्न सक्छ, कोठामा आएर पनि उनीहरूको भर छैन। त्यसो ज्यानको सुरक्षा पाऊ।
ज्यानको सुरक्षा हुनु पर्यो भने अवश्य तपाईँको ज्यानको सुरक्षाका लागि सिडिओ कार्यालयमा एउटा निवेदन दिनुहोला, यहाँलाई हामी अनुरोध गर्छौँ है।
हजुर।
र अहिलेको समयमा जसरी तपाईँ डराइरहनु भएको थियो, तपाईँ दुईजना ज्यानको खतरा छ भन्दै, अहिले कतिको सन्तुष्ट हुनुहुन्छ हामी आइसकेपछि के भन्छ
तपाईँहरू आउनुभयो एकदम सन्चो, न त हाम्रो ज्यान धरापमा थियो।
अहिले?
मैले हिजोदेखि भात पनि गएको छैन मेरो।
डराएर अहिले कतिको न्याय पाएको जस्तो फिल भइरहेछ?
हजुर।
अब अहिले
अहिले त यहाँ भएको त खुसी भइरहेको छु।
खुसी हुनुहुन्छ?
हजुर।
के भन्नुहुन्छ बुवा तपाईँ?
एकदम तपाईँहरू आएर चाहिँ यति गर्दा धेरै खुसी लाग्यो, धेरै चाहिँ आधार पायो।
अब उहाँहरूले भन्नुभएको छ कि हामीले सामान्य थियो, हामीले चाहिँ यो कुरा विवाद गर्न खोज्या होइन, मिलाउन मात्रै खोज्या, आइडी मात्रै मागेको हो र हिजोका दिनमा
न त हाम्रो ज्यान धरापमा थियो।
अहिले
मैले हिजोदेखि भात पनि गएको छैन मेरो।
डराएर अहिले कतिको न्याय पाएको जस्तो फिल भइरहेछ?
हजुर।
अब अहिले
अहिले त यहाँ भएको त खुसी भइरहेको छु।
खुसी हुनुहुन्छ?
हजुर।
के भन्नुहुन्छ बुवा तपाईँ?
एकदम तपाईँहरू आएर चाहिँ यति गर्दा धेरै खुसी लाग्यो, धेरै चाहिँ आधार पाएको छ।
अब उहाँहरूले भन्नुभएको छ कि हामीले सामान्य थियो, हामीले चाहिँ यो कुरा विवाद गर्न खोज्या होइन, मिलाउन मात्रै खोज्या, आइडी मात्रै मागेको हो र हिजोका दिनमा धेरै पैसा पठाएको हो हामीले भन्ने कुरा गरेका छन् तपाईँका पूर्व श्रीमानले।
छैन।
तपाईँले 14 लाख पठाएको कहाँ हिनामिना गर्यो भन्ने कुरा गर्नुहुन्छ।
अब
तपाईँलाई कति पठाउनुहुन्थ्यो उहाँले महिनामा?
महिनामा कहिले 6-7 महिनामा एकचोटि पठाउनु 9-10 हजार पठाउँछ। त्यो त खानाले पनि पुग्दैन।
ए
म त ज्यामी काम गरेर कति हिँड्छ, ढुङ्गो बोक्यो मान्छेको ज्यामी काम गरेर हिँड्यो। म ज्यामी काम गरेर हिँडेर केटासँग हिँड्यो भन्छ मलाई, त्यस्तो आरोप लाउँछ।
ए
अनि जेठानीले पनि मलाई कुट्न आउँछ, धारामा गए धारामै भुताल्न आउँछ, कोठामा कुट्न आउँछ। अनि त्यो भात पकाइरहेको कुकरहरू पनि जेठाजीले उ गर्न आउँछ, पिट्न आउँछ, ढोकामा हान्न आउँछ।
अवश्य। आज जस्तो तपाईँकी छोरी होइन उहाँसँग हुनुहुन्छ होइन, अब तपाईँ के भन्नुहुन्छ त? तपाईँ त बाबा हो, अब अन्तिममा सम्पूर्ण दर्शकले पनि हेरिरहनु भएको छ, तपाईँका भनाइहरू के छन्?
हजुर। अब मैले के भन्नु, अब छोरीको चाहिँ नि ज्यानलाई सुरक्षित पाओस्, उनीहरूले आक्रमण गर्न नपाओस्, राम्रो गरी चाहिँ मेरो छोरीको चाहिँ ज्यान राम्रो होस्, सबैले चाहिँ अब सुरक्षित पाएर चाहिँ छोरी बस्नु पाओस्।
हजुर, हस्,